मात्र होला अहिलेसम्ममा।
अँ,
त्यो इन्टरभ्यू मैले पुरै हेरेको थिएँ कि।
ए
अनि त्यही भएर यो आमा छोराको यो किचकिच लफडा गर्नुभन्दा होइन, अब त छोरोले बिहा पनि गरिसक्यो, मिलेर बस्यो नि राम्रो।
दाइ त्यही भयो।
जतिको मान्छे फेमस मान्छे हो नि त, न ऊ कुनै फिल्मको हिरो न कुनै राजनीतिको नेता, तर पनि दुवैजना एकदम फेमस छ नि त। जाने हो भने यतिको नि हुन्छ भन्ने उनीहरूले सेट गरेको छ कि। म पनि भन्छु नि, मान्छेले फिल्म खेले मान्छे सामाजिक सञ्जालमा आइरहेछ भन्छ नि, त्यो बुद्धि नभएको पटमूर्खहरूले भन्ने कुरो साकार बनायो भनौँ न होइन। कति मान्छेहरू हरेकको प्रेमको अन्तिम गन्तव्य भनेको के हो, बिहे नै हो नि त होइन। कतिलाई फेरि बिहे नहुन पनि सक्छ होइन, तर आयु र एलिजेले चाहिँ होइन आफ्नो प्रेमलाई त्यो जुन अन्तिम गन्तव्य भनिन्छ नि बिहे, त्यसमै परिणत गर्यो। नेपाली बुहारी बनाउनु पऱ्यो भनेर होइन जुन चिज आयुले पुरा गर्यो, खुसी लाग्यो मलाई त फोटोहरू भिडियोहरू देख्दा। त्यो फोटोमा पैसा खर्च गर्नु सट्टा होइन आयु र एलिजेले जे गर्यो ठिकै गर्यो कि। किनभने यो बिहेहरूमा होइन मैले पहिला पनि मेरै घरका कति आफन्तहरूको बिहेमा पनि भन्थेँ कि ब्लगहरूमा, यो जन्ती बोलाएर यो खाना भोज गरेर होइन बियर हुसीको पार्टी, खसीको मासु, कुखुराको मासु, माछा बँदेल होइन अनेकौँ राखेर त खुवाएर यो के साध्यै नै लाग्छ भने यो हो क्या, बनाइन्छ क्या जसरी पनि। हामी बोल्ने मान्छे नि छौँ, हामीसँग मिडिया पनि छ। ऋषि लामिछाने दाइ चाहिँ मेरो अब बच्चादेखि चिने मान्छे होइन। ऋषि दाइ इन्टरभ्यू हेर्नुभयो भने होइन तपाईँले म मेरो नम्बर नभए पनि पत्ता लगाउन सकिहालिन्छ, अथवा फेसबुकमा तपाईँ र म फ्रेन्ड छँदैछौँ, सम्पर्क गर्नु होला। यो फिल्म के अरे फिल्म माग्ने राजालाई होइन यसलाई ब्लास्ट बनाउन सकिन्छ क्या, त्यो टेक्निक मलाई थाहा छ।
माग्ने
फेरि
त के होला तपाईँलाई यो चलचित्र चल्छ जस्तो लाग्छ, राम्रो होला
यस्तै तालो भयो भने त चिलिम फर्किन्छ। अहिले मैले पुजार सार्कीको कुरा गरेँ होइन, पुजार सार्कीमा जे पनि माहौल ल्याएको थिएँ नि त हामीले।
हो।
अहिले हालसालको फिल्म कुन हो?
मोहर सिटा बनाउनु
होइन होइन, दिनेश राउतको पत्ता साफ भएन, त्यसमा कलाकार कम्ता थिए, दयाहाङ राई को को थियो त्यसमा?
महाभोज भयो भयो। आर्यन सिग्देल, खगेन्द्र, अञ्जना, मल्लिका।
आर्यन सिग्देल, खगेन्द्र, अञ्जना बराइली, मल्लिका महत, अरू को को थियो? कति थिए त्यो कलाकार होइन?
के थियो?
ब्लकबस्टर डाइरेक्टर दिनेश राउत होइन, के हो त महाभोज?
पत्ता सब भयो।
पत्ता साफ भयो। महाभोजलाई पनि के गर्न सकिन्थ्यो के पुजार सार्की हिसाबले म गइदिएँ भए, तर मलाई के लाग्यो भने पुजार सार्कीको बेलामा सायद हरिमहतले भन्दैन होला त्यो कुरो, हाम्रो प्लानिङ ऊ मसँग रिसायो होला भन्नु पऱ्यो नि त होइन। बाह्र गाउँकोमा पनि त होइन विराज समीरले थाहा नपाउने हो भने त मसँग रिसाउँथ्यो नि त। कति मिडियाले त्यो फिल्म चल्ने बेलामा जब हलमा निस्क्यो होइन मेरो कुरा निकाल्दै मलाई गाली खुवाउनु खोज्थ्यो नि त। उसले प्रकाश सुवेदीलाई गाली गर्यो, त्यो फिल्मी पण्डित भनाउँदाहरूलाई गाली गर्यो होइन, च्यालेन्ज गर्यो। जयकिशन बस्नेत नामले
अब यो हामीले पहिला पहिला धेरै इन्टरभ्यू गरेको थियौँ आयुष एलिजेको बारेमा होइन, बिचमा तिनीहरूको नि खटपट भयो, दुनियाँदारी यता के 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 कुरा आए, तर अहिले उनीहरूले विवाह गरेका छन् त। हिजो मात्र हाम्रो काठमाडौँ जिल्ला अदालतमा गएर कोर्ट म्यारेज गरेका छन्, फोटोहरू पनि हेर्नुभयो होला तपाईँले। के भन्नुहुन्छ दाइ, अब बिहे भयो अन्तिममा उनीहरूको होइन?
प्रेमलाई साकार बनायो भनौँ न होइन। कति मान्छेहरू हरेकको प्रेमको अन्तिम गन्तव्य भनेको के हो, बिहे नै हो नि त होइन। कतिलाई फेरि बिहे नहुन पनि सक्छ होइन, तर आयु र एलिजेले चाहिँ होइन आफ्नो प्रेमलाई त्यो जुन अन्तिम गन्तव्य भनिन्छ नि बिहे, त्यसमै परिणत गर्यो। मैले पहिला पनि भन्थेँ होइन, एलिजेलाई नेपाली बुहारी बनाउनु पऱ्यो भनेर होइन जुन चिज आयुले पुरा गर्यो, खुसी लाग्यो मलाई त फोटोहरू भिडियोहरू देख्दा होइन। मैले अहिले भर्खर पनि अहिले बिहान पनि टिकटक हेरिरहेको थिएँ होइन, चट्ट त्यो कौसीमा त्यो एउटा त्यो के भन्छ त्यो कृत्रिम स्विमिङ पुल हुन्छ नि, त्यो ल्याएर चाहिँ चट्ट बुढाबुढी चट्ट त्यहाँ खेलिरहेको थियो होइन, एकदम खुसी लाग्यो।
दाइ अब उनीहरूको त होइन भव्य विवाह होला, यत्रो अब कमाएका भन्ने पनि थियो होइन, तर उनीहरूले दाइ सामान्य कोर्ट म्यारेज मात्र गरे दाइ, किन त यो चाहिँ?
मलाई त ठिक लाग्छ जस्तो, किनभने होइन यो बिहा त्यो झ्याइँ झ्याइँ बाजा बजाएर होइन, पञ्चे बाजा भनिन्छ, ब्यान्ड बाजा भनिन्छ होइन, हजारौँ मान्छेहरूलाई जन्ती लगेर होइन भोज खुवाएर त्यो फोहोरमा पैसा खर्च गर्नु सट्टा होइन आयु र एलिजेले जे गर्यो ठिकै गर्यो कि। किनभने यो बिहेहरूमा होइन मैले पहिला पनि मेरै घरका कति आफन्तहरूको बिहेमा पनि भन्थेँ कि ब्लगहरूमा, यो जन्ती बोलाएर यो खाना भोज गरेर होइन बियर हुसीको पार्टी, खसीको मासु, कुखुराको मासु, माछा बँदेल होइन अनेकौँ राखेर त खुवाएर यो के साध्यै नै लाग्दैन के, लास्टमा केही न केही चिजमा खोट लगाइदिइ नै हाल्छन् कि। ए फलाना बिहामा ऊ थिएन, खसी राख्यो भने खसी थियो बँदेल थिएन, खसी र बँदेल राखेको छ भने माछा थिएन, हामी त त्यो खाँदा खाँदै त्यो कुखुरै राखेर हिँड्छ। अब मासु नखाने मान्छेहरूले पनिर भन्ला, यो सबको त्यो डिमान्ड पुरा गर्दा गर्दा होइन मान्छेहरूले त्यो कैयौँ यो दुःख सुखले पैसा कमाइरहेको हुन्छ होइन। यो खर्च गर्नुभन्दा आयु र एलिजेले एउटा राम्रो उदाहरण सेट गरिदियो।
दाइ उनीहरूको
जस्तै म मेरै घरमा पनि होइन, मेरो घरमा पनि छोरा छ छोरी छ होइन, छोरोको बिहे म साटसुटै गरिदिन्छु होला, छोरीको चाहिँ बरु होइन म राम्रो तालले गर्छु, किनभने म छोरीको बाउ पनि हो नि त। हाम्रो समाज अहिले पनि होइन सबैजना म जस्तो हुन्छ भन्ने छैन। म त होइन आजभन्दा धेरै वर्ष अगाडि 25-26 वर्ष अगाडि बिहा गर्दा पनि होइन दाइजो लिन्न भन्ने मान्छे हो कि म दाइजो विरोधी फिल्म बनाउने मान्छे हो। त्यसको उदाहरण हो धुम 1। मेरो इन्ट्री नै होइन त्यो दाइजो माग्ने, त्यो बिहामा केटाको बाउले दाइजो मागिरहेको हुन्छ, केटीको बाउले दिन नसेराएको बेला मेरो त्यहाँ इन्ट्री भएर फाइट हुन्छ कि म त्यो बेलादेखि त्यो मान्छे कि। तर अब छोरी किनभने केटालाई भन्दा नि केटीहरूलाई गाह्रो हुन्छ कि, जस्तै आयु र एलिजेकोमा नपर्ला, किन आयु पनि गाँठवाला हो एलिजे पनि गाँठवाला हो होइन। तर कैयौँ पैसा नहुने मान्छे छोरीको बाउलाई त गाह्रो छ नि त। एक दिनको भोज खुवाउनको लागि होइन छोरीको बाउले होइन वर्षौँसम्म रगत पसिना बगाएको हुन्छ कि। अनि मान्छेहरू त्यो एक दिन भने त बिहेको भोज के, अनि फलानाको छोरीको बिहामा यो नराम्रो थियो, चामलै भएन, तेल बढी थियो, अनेकौँ खोट निकाल्छ नि त। योभन्दा जस्तै हिजो एकजना थान रोडमा मेरो एकजना साथीको छोरोको बिहा थियो, एमालेको नेता होइन, त्रिभुवन पार्कको एउटा ब्याङ्क्वेटमा भोज थियो होइन, भव्य के, खसी कुखुरा माछा बँदेल पनिर जे खाने त्यही फ्री के। त्यो लास्टमा खाने त्यो के भन्छ
दही सही रसपुरी
त्यसलाई के भन्छ
ए डेजर्ट।
त्यसमा पनि होइन अनेकौँ थरी के। तर होइन त्यस्तो बिहामा पनि होइन बाहिर निस्किने मान्छेहरू ए त्यसमा यो थिएन, नुन थिएन, यो भए यो हुन्थ्यो, हड्डी थियो, यो भनिरहेको थियो कि। त्यही भएर होइन जस्तै आयु एलिजेसँग त पैसा थियो, उनीहरूले गर्न पनि सक्थ्यो, तर उनीहरूलाई फलो गर्ने मान्छेहरूलाई के हुन्छ भने होइन आयु र एलिजे त्यत्रो पैसावाला मान्छे, काठमाडौँमा त्यत्रो घर बनाएको छ, एलिजेको त अब काठमाडौँ बाहेक कुन देश हो उहाँको, पाकिस्तान होइन, पाकिस्तान दुबईमा पनि छ क्यारे, त्यहाँ त्यत्रो घर भएको मान्छे, उनीहरूले त एउटा साट्टसुट्ट बिहा गर्यो भने होइन हामी चाहिँ किन यो ब्यान्ड बाजा बजाउने भन्ने एउटा सिक्छ नि त मान्छेहरूले होइन।
पाकिस्तान।
आयु र एलिजेले जे गर्यो म त एकदम ठिक गर्यो भन्छु होइन। भाइ बुहारीलाई एकदमै दुवै हातको आशीर्वाद छ, चाँडै गर्भवती भव,
दाइ तर एउटा के पनि
अर्को आयुष अर्को एलिजे जन्मिहालोस्।
अर्को के कुरा
ए होइन होइन यार दुईवटा भन्नुहुन्न, पहिला पहिला चाहिँ दुई सन्तान ईश्वरको वरदान भनिन्थ्यो, अहिले चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले चाहिँ होइन तिनवटा भन्नुभएको छ।
तिनवटा।
र आयु र एलिजेले ठ्याक्क उहाँले भनेअनुसारै उमेरमा गरेको छ क्या, 20 नआएपछि बिहा गरिहाल्ने, 30 भित्रमा तिनवटा बच्चा जन्माउने, आयु एलिजे तिनवटा बच्चा चाहियो हामीलाई, भतिजहरू चाहियो, भतिज भतिजनी।
दाइ एउटा के पनि कुरा छ भने अहिले जस्तो अब बिचमा उनीहरूको उसको जस्तो आयुषको आमासँग अलिकति सम्बन्ध राम्रो थिएन होइन, अन्त अहिले पनि के छ अब त्यो?
अहिले पनि ठिक छैन जस्तो लाग्यो। मैले हालसालै एउटा मेरो एकजना साथीले इन्टरभ्यू लिनुभएको रहेछ क्या, उहाँको नाम के नानु होइन, नानु ठकुरी, उहाँको सायद इन्टरभ्यू भने त्यो एउटा मात्र होला अहिलेसम्ममा, त्यो इन्टरभ्यू मैले पुरै हेरेको थिएँ कि।
नानु सिंह ठकुरी।
अनि त्यही भएर यो आमा छोराको यो किचकिच लफडा गर्नुभन्दा होइन अब त छोरोले बिहा पनि गरिसक्यो, मिलेर बस्यो नि राम्रो।
दाइ त्यही भएर पनि यो सेटेक कोर्ट म्यारेज मात्र गरे हो कि अब, किनभने आमालाई नि अब बोलाइएन, उनी त्यत्रो भएन झन् नराम्रो।
आमालाई बोलाएन,
यसमा त यस कोर्ट म्यारेजमा पनि त खै हामीले खासै फोटो देखाएको छैनौँ।
आमालाई चाहिँ बोलाए भए हुन्थ्यो है आयुष, जे पनि जन्म दिने आमा हो होइन।
त्यही भएर भव्य विवाह त्यही भएर नगरे हुन् कि?
होइन भव्य बिहेको त म आफै भनिहालेँ नि विरोधी हो कि। आयु र एलिजेले धेरै राम्रो काम गरे, म त अहिले नै भने अहिले पनि भन्छु कि, किन उनीहरूबाट धेरै केटाकेटीहरूले सिक्छ कि।
तर हुनसक्छ नि त, अब आमासँग राम्रो सम्बन्ध छैन, अब आमा भइसक्यो उसको रिलेटिभ्सहरू छ नि, अब खासै नराम्रो हुनसक्छ आमाकै कारणले गर्दाखेरि आमासँगको त्यो सबैलाई बोलाउँदाखेरि अब त्यहाँ समस्या आउने हो कि।
होइन। आयुले जन्ती नै चाहने हो भने त उसको लागि त हजारौँ जन्ती आउँछ नि,
त्यो आए पनि रिलेटिभ्स आफ्नै आमा नआउँदा त खल्लो हुने भयो नि त।
खै त्यो त उनीहरूको आफ्नो
फेरि बुवाको फोटोमा चाहिँ यस्तो गरेको।
त्यही त उहाँको आन्तरिक कुरा हो आयु र एलिजेको होइन। त्यो हिसाबले अब त्यो आन्तरिक कुरामा हामी गइदिनुहुन्न। तर म एउटा कुरा, आयु र एलिजे जतिको मान्छे फेमस मान्छे हो नि त, न ऊ कुनै फिल्मको हिरो न कुनै राजनीतिको नेता, तर पनि दुवैजना एकदम फेमस छ नि त। अहिलेको प्लेटफर्म भने यो हो क्या, सामाजिक सञ्जाल मान्छेले युज गर्न जाने हो भने यतिको नि हुन्छ भन्ने उनीहरूले सेट गरेको छ कि। म पनि भन्छु नि मान्छेले फिल्म खेला मान्छे सामाजिक सञ्जालमा आइरहेछ भन्छन् नि, त्यो बुद्धि नभएको पटमूर्खहरूले भन्ने कुरा हो क्या। मैले कति ठाउँमा उदाहरण दिएको हुन्छु नि, पुण्य गौतमले फिल्म खेलेको छ त, तर उसलाई जसले पनि चिन्छ नि त होइन। त्यही भएर अहिले नाम कमाउनको लागि पहिला जस्तो फिल्म नै खेल्नुपर्छ, फिल्म नै बनाउनुपर्छ, राजनीतिमा आउनुपर्छ भन्ने छैन कि। टिकटककै माध्यमबाट होइन दुवैजना फेमस भए र उनीहरूले एउटा जुन फेमस उनीहरू जुन भएको थियो नि त्यो चिजलाई होइन उनीहरूले एउटा युज गरे यो बिहामा के। उनीहरूबाट मैले भनेँ नि धेरैले सिक्छ के, किनभने केटाहरूलाई त मतलब छैन, अर्काको छोरी पनि ल्याउने दाइजो पनि पाइने होइन, केटाहरू त खर्चै खासै हुँदैन नि त। तर केटीको बाबुआमालाई गाह्रो छ क्या केटीलाई भन्दा पनि। मैले भनिनँ एक दिन भोज खुवाउनको लागि केटीको बाबुआमाले वर्षौँ वर्ष दुःख गरेको हुन्छ कि। अनि यस्तो चिज बिस्तारै हटाउँदै लानुपर्छ कि। आयु मैले आजभन्दा 25 वर्ष अगाडि गरेको थिएँ, आयु र एलिजेले अहिले गरिरहेछ होइन। हुन त फेरि दाइजो प्रेमी मान्छेहरू चाहिँ रिसाउलान् मसँग होइन, रिसाए यत्रै सिद्धि दिन्छ भने लिए हुन्छ। अब उपहारको रूपमा अब कति मान्छे मैले भनेँ नि, म जस्तै मेरै छोरीको बिहा पनि होइन अब कहिले गर्छ उसले, मैले त अस्ति नै गरिदिनु खोजेँ होइन, मान्दै मान्दैन अहिले गर्नुलाई। छोरीको बिहामा म आफै पनि दिन्छु कि, किनभने म छोरीको बाउ हुँ, म एकदमै ट्र्यापमा छु कि। तर मेरो छोरो छ नि, मैले धेरै भिडियोमा भनेको छु होइन, मेरो छोरोको बिहेमा होइन जस्तै मैले होइन स्वयम्वरको औँठीसम्म ल्याएको थिइनँ कि, मेरो छोरोको बिहे पनि त्यसरी नै हुन्छ। म कसैको कुनै पनि केटीको बाबुआमालाई होइन एक दिनको बिहाको लागि होइन त्यो लाखौँ रुपियाँ उडाउन लाउँदिनँ कि म चाहिँ। तर यो भन्दाखेरि केटाहरू रिसाउँदो रहेछ। मैले पहिला एउटा मोबाइल टिभीमा एउटा भ्लग बनाएको थिएँ, मेरो एकजना भान्जीको बिहा थियो, अनि त्यो बेला मैले 5-10 मिनट यही बारेमा बोलेको थिएन, मलाई यति गाली गरेँ है, यति गाली गरेँ, के भन्नु अब, त नलिनु त, तँसँग पैसा छ भने मसँग के पैसा हुनु, म बेरोजगार मान्छे हो यार। त्यही पनि आजभन्दा 25-26 वर्ष अगाडि मसँग के पैसा थियो यार, 16 वर्षको केटा, ससुराली मेरो आर्मीको अफिसर थियो, यो पहिला फर्स्ट प्लान कि के भन्ने हुन्छ नि, त्यहाँको नि मास्टर, त्यहाँ पनि जागिर खान्थ्यो ससुरो बाले होइन। त्यो बेला 16 वर्षको केटालाई लोभ त भएन नि त होइन, सिक्री लगाइदिन्थ्यो होला, औँठी दिन्थ्यो होला, फर्निचरहरू दिने चलन थियो त्यो बेलामा होइन। त्यो बेलामा पनि 16 वर्षको उमेरमा पनि मलाई लोभ थिएन क्या, चाहिँदैन दाइजो भनेर म त्यो मान्छे हुँ कि। जुन अहिले अब आयु र एलिजीको चाहिँ अब दाइजो साइजो लियो लिएन मलाई थाहा छैन, तर जुन उनीहरूले साट्टो सुट्टो बिहा गर्यो नि, दुईजना केटाकेटी गयो अदालत गयो, एउटा फाइलमा साइन गर्यो फर्ममा चट्ट, जसरी नै लोग्ने स्वास्नी हुनु त हो। झन् यो कोर्ट म्यारेजले त झन् पक्का हो क्या होइन, जे गर्यो ठिक गर्यो।
दाइ अब यो
मैले त
आयुष एलिजेको पछिल्लो समय जब त्यो आमासँग विवाद आएपछि अलिकति क्रेज घटेको जस्तो लाग्छ तपाईँलाई? अहिले पहिला जस्तो त चर्चा हुँदैन नि उनीहरूको।
खै त्यो अझ म त्यति टिकटक हेर्दिनँ होइन, कहिलेकाहीँ आफ्नो भिडियो हाल्न जाने बेलामा हेर्ने हो होइन, टिकटक हेऱ्यो भने फेरि लाइभमा आउनु मन लागिहाल्छ होइन, त्यही भएर म हतपत टिकटक हेर्दिनँ। अस्ति कहिले म भिडियो हाल्न गएको थिएँ मेरो आफ्नै भिडियो, कहिले त्यो बेला चाहिँ मैले हाम्रो आयुषको आमा नानुजीलाई चाहिँ पुण्य गौतमसँग गेम खेलेर देखाइरहेको थिएँ। पहिला जस्तो भ्यू चाहिँ थिएन,
पहिला छैन अहिले उनीहरूकोमा।
पहिला जस्तो कसै पनि हुँदैन, पहिला जस्तो मै आएँ भने मेरो पनि हुँदैन। पहिला म त्यो 4-5 वर्ष अगाडि म भर्खर सुरुमा टिकटक लाइभ आउँदाखेरि होइन, मेरो केही मान्छेहरूसँग झगडा परेको थियो होला होइन, 3.5 लाख समेत लाइभ हेरिरहेको थियो कि, 3.5 लाख एकैचोटिमा। मेरो एकदम ठुलै झगडा परेको थियो कि, जो मान्छे अहिले मेरो एकदम जिग्री जस्तो फेरि राज गुरुङ, ओली किङ, अनि त्यसपछि हाम्रो फ्यामिली प्रेम भन्ने उनीहरूको एउटा ग्रुपै थियो। अनि मेरो ठुलै झगडा परेको थियो कि, त्यो हामीलाई देखेर त्यसपछि टिकटकै चेन्ज भएको थियो कि, सबै नक्कली झगडाहरू थाल्यो कि त्यसपछि भ्युज पाउँछ भनेर के। एकचोटि त्यो निशान सिलवाललाई थाहा छ होइन, त्यो पनि सँगै थियो होइन, 3.5 लाख भ्युज पुग्याएर म त अलमल्ल, यो के हो 3.5 लाख हो यो भनेर के। अब अहिले म लाइभ आएँ भने म्याक्सिमम् भने 100 जना 200 जना, ल कहिलेकाहीँ त्यस्तै पऱ्यो भने 1000 जना, त्यही हो होइन भने 200 300 500 त्यही नै हो कि सबको त्यही। पहिला पुण्य गौतमको 15,000सम्म म आफैले हेरेको हो क्या, 15,000 आउँदाखेरि झिलिक झिलिक चस्मा भन्दैन पुण्य गौतमजी उफ्रा मलाई अहिलेसम्म याद छ कि। त्यसपछि म आउँदैन लाइफमा। अब पुण्य गौतमजीको 15,000 आउँछ त दर्शक आउँदैन नि त। तर अहिले पनि होइन पुण्यजीको पनि मेरो विचारमा उहाँले दिउँसो राति बेलुका अब कहिले खेल्नुहुन्छ होइन, टोटल भ्युज गर्ने हो भने होइन 2-4 लाख चाहिँ अहिले पनि हुन्छ होला कि। मलाई कति फिल्मवालाहरूले होइन गीत रिलिज हुँदा, ट्रेलर रिलिज हुँदा होइन, फिल्म रिलिज हुँदा होइन उहाँहरूको त्यो टाइटल राखेर मलाई लाइभ आइदियो भन्छ कि मलाई। मैले पहिला जय हो भन्ने फिल्ममा गराएको थिएँ कि त्यहाँखेरि मलाई पैसा दिन्छु भनेर आउँछ, त्यही पनि म आएको छैन कि। आयो कि प्रकाश सुवेदीले भिखारी नम्बर 1 भनिदिइहाल्छ होइन, त्यही आएको छैन। तर नआउँदा पनि होइन 3-4 वर्ष भइसक्यो टिकटक लाइभ नआएको होइन, अहिले पनि टिकटकै भन्छन् कि।
हालसालै एउटा घर बनाएँ दुःख सुखले, टिकटकको पैसाले बनायो भनिदिन्छ होइन। टिकटकको पैसा त मैले के गरेको थिएँ भनेर त्यही पहिलाकै 3-4 वर्ष अगाडिको टिकटक हेरे भइगयो नि होइन। जति पैसा कमाएको थिएँ मैले सबै दुःखी पीडितलाई नै बाँड्दै हो क्या। र कहिले पनि म गेम खेल्दाखेरि होइन म दुःखी पीडित अनाथहरूलाई सहयोग गर्छु, मलाई जिताउनुहोस् कहिले पनि भनिनँ कि। म आफै हारेर बसिरहन्थेँ कि। केटीहरूसँग पर्थ्यो प्रायः मेरो गेम, केटीहरूले धोबी धुलाई हान्थे, राम धुलाई हान्थे, बेइज्जती सही सही पनि होइन। आज यति भयो भने होइन फलानु अनाथ आश्रमलाई दिनुहुन्छ, आज यति भयो भने फलानु वृद्धाश्रमलाई दिनुहुन्छ, आज यति लाख भयो भने त होइन फलानु किडनी पीडितलाई दिनुहुन्छ, आज यति लाख भयो भने फलानु क्यान्सर पीडितलाई दिनुहुन्छ भनेर त्यसरी बसायो। त्यो पनि 3-4 महिना बसायो क्या। मैले गरेको चिज चाहिँ जे पनि त्यो विशाल हुँदो रहेछ कि फेरि। किन त्यो बेलामा अहिले भन्दा पनि मान्छेले पत्याउँदैन होला, त्यो बेला म 3-4 महिना मात्र आएको होला, किनभने 3-4 महिनापछि सिभिल हस्पिटल काण्ड आयो यहीँ बानेश्वरको, मेरो छोरीलाई झन्डैले मार्न खोजेको थियो त्यहाँ। त्यसपछि 8-9 महिना त म त्यही केसमै परेँ, छोरी बिरामी छ, म त्यहाँ आयो आयो भन्दा टिकटक लाइभ आउने कुरो भएन। अनि त्यसपछि म आएको एकैचोटि जय होको रिलिजमा हो क्या, 1 महिना, त्यतिमै मलाई भिखारी नम्बर 1 भन्थ्यो क्या। अनि अब यसै भन्ने उसै भन्ने भनेर अब आउँ कि जस्तो लाग्न थालिरहेछ कि। पुण्य गौतमजीले अहिले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ कि। उहाँले खाली समयमा कम्तीमा लाइभ बसेर भलै दिनमा 5,000 कमाउला, 10,000 कमाउला, पहिला जस्तो नहोला, त 10,000ले महिना कति हुन्छ पूजा?
3 लाख भाइ, 3 लाख।
कति? 3 लाख भयो। अनि पुण्यजीले जे गरिरहनु भएको छ राम्रो गरिरहनु भएको छ। उहाँ पहिला राजनीतिमा लाग्दा के थियो, त्यही उहाँ बाह्रबाट बेचेर आएको जग्गा बेचेर यहाँ एउटा सानो टुक्रा जग्गा लिएर एउटा एक तले घर थियो होइन। टिकटकले उहाँलाई 4 तले घर दियो यार। र पुण्य गौतम आएपछि म आएँ, म र पुण्य गौतम आएपछि होइन यहाँ धेरैले रोजगारी पाएको छ क्या। टिकटक लाइभलाई फेमस बनाउने मान्छे एउटा जयकिशन बस्नेत नै हो, एउटा पुण्य गौतम नै हो। सबले गुरु पूर्णिमामा अस्ति पूजा गर्न आउला कि भनेर कसैले फोन पनि गरेन यार। हो, किनभने टिकटक लाइभबाट पैसा आउँछ नि मलाई थाहा छैन, पुण्य गौतम नआउन्जेल, म नआउन्जेल कैयौँ मान्छेलाई थाहा छैन। अहिलेका टप टप ऱ्याङ्किङका मान्छेहरू होइन, म रातभर बसेर उनीहरूलाई ल्याउँथेँ कि। अनि म नआए बेला उनीहरूलाई गिफ्ट हानेर बस्थेँ। मेरो सबभन्दा सानो गिफ्ट नै त्यो बेला होइन मोटरसाइकल हुन्थ्यो कि। अहिले जस्तो ऱ्याङ्किङ हुने भए मेरो नि 35-40 लेभल चाहिँ हुन्थ्यो कि। त्यो बेला हामीले गिफ्ट गर्ने बेला अथवा गिफ्ट पाउने बेलामा त्यो गिफ्टरको ऱ्याङ्किङ नै थिएन होइन। अनि त्यही हो, टिकटकबाट होइन जो आयु एलिजे जतिको मान्छे पनि छ भन्ने प्लेटफर्म दिने टिकटक हो नि त। नत्र आयुष सिंह ठकुरी भन्ने को हो भने कसलाई थाहा हुन्थ्यो त? कि उसले फिल्म नै खेल्नु पर्थ्यो, अनमोल केसी, पल शाह, प्रदीप खड्का, समीर भट्ट भने जस्तै होइन फिल्मै खेलेर आउनु पर्थ्यो होइन भने थिएन नि त। टिकटकलाई त होइन सबैले धन्यवाद दिनुपर्छ। कैयौँले व्यापार व्यवसाय आफ्नो बढाइरहेछन्, फ्रीमा विज्ञापन हो नि त। पहिला पहिला कान्तिपुरको वर्गीकृत विज्ञापन भनेर पुरा लामो पेजमा आउँथ्यो कि, आफ्नै विज्ञापन आफैले मात्रै हेर्ने हो कि त, त्यहाँ पनि हजारौँ तिर्नु पर्थ्यो कि। तर टिकटकले होइन हरेक व्यापारीहरू, सानातिना व्यापारीहरूलाई अथवा मोडलहरूलाई टिकटकबाट कैयौँ कलाकार जन्मेका छन्। गरिमा शर्मा, अहिले अनमोल केसीको जोडी कोरे त, प्रिन्सी खतिवडा, थुप्रै छन् नि होइन।
प्रिन्सी खतिवडा। छन् छन्।
टिकटकले गर्दाखेरि हाम्रो रविचन्द ठकुरी, हाम्रो कम्मर जत्रो तिघ्रा छ त्यसको, अहिले करोडपति भयो। यो सरकारले दिनु सक्थ्यो उसलाई, त्यो ज्यान त्यत्रो छ, उसले ज्यान बनाएअनुसार उसलाई सरकारले के हेर्थ्यो, हेर्दैन थियो नि त। टिकटकले हेऱ्यो क्या। कैयौँ केटीहरू छ, अस्मिता जुरेली, दीक्षा कार्की, धेरै छ क्या। अनि त्यही भएर टिकटकले धेरै राम्रो गराएको थियो। आयु र एलिजेलाई पनि एउटा राम्रो प्लेटफर्म दिएको थियो र उनीहरूले त्यही प्लेटफर्म युज गरेर आफ्नो नाम पनि कमाए, दाम पनि कमाए र अहिले बिहा गर्ने बेलामा एउटा उदाहरण पनि सेट गरे। म आयु र एलिजेलाई होइन धन्यवाद भन्न चाहन्छु।
ओके दाइ, यो त
हुन त आयुका फ्यानहरू मसँग रिसाएको छन्। पहिला आमा र छोरोको लफडा पर्दाखेरि म आमाको सपोर्टमा थिएँ क्या होइन, म जे देख्छु त्यही बोल्ने हो। जस्तै अहिले आयु र एलिजेले राम्रो काम गरे, त्यही भएर म उनीहरूको तारिफ गरिरहेको छु। तर यहाँ चाहिँ होइन आफूले जसलाई मन पराएको छ त्यो मन पराउने मान्छेहरू झोले झाम्टे भन्छु कि म। झोले झाम्टे चाहिँ किन, जस्तै म चाहिँ मलाई मन पराउने मान्छेलाई म के भन्छु भने होइन, मैले नराम्रो काम गरेँ भने नराम्रै भन् भन्छु कि म, राम्रो काम गरेँ भने कम्तीमा राम्रो त भन् भन्छु कि। तर यहाँ चाहिँ के छ भने पार्टीमा पनि त्यस्तै, कलाकारमा पनि त्यस्तै, टिकटकरमा पनि त्यस्तै होइन। आफ्नो मान्छेलाई के भनेपछि त्यहाँ रकापान राकापान मामु के के आउँछ आउँछ कि। जस्तै आयु र एलिजीको राम्रो काम हो, धेरै राम्रो काम, धेरै धेरै धन्यवाद।
ओके दाइ, यो त यिनीहरूको कुरा भयो होइन, थोरै फिल्मको पनि कुरा गरौँ न दाइ। अब जस्तो धेरै अब ग्याप पछि अब फेरि फिल्म आउँदैछ होइन, साउन 23 गतेबाट अब अलिकति आशा गरेका फिल्महरू छन्, मोहर, सिटामोल। अब मोहर आउँदैछ दाइ पल शाहको होइन, अस्ति बुटोलमा गएर छन् पब्लिसिटी गर्नको लागि, त्यहाँ एकजनाले त पलको खुट्टै ढोग्यो नि त, त्यो देख्नुभयो होला टिकटकतिर।
देखाएको थिएँ।
के भन्छ यो पलको यो क्रेज के त अझै पनि त दर्शक हलमा नआए पनि बाहिर दर क्रेज देखिन्छ नि त।
यही त बर्बाद छ नि, बाहिर क्रेज देखिन्छ, हलमा मान्छे आइदिँदैनन् होइन। त्यही भएर म सधैँ भन्छु नि पलका फ्यानहरूलाई विशेष गरी दुईवटा फिल्म फ्लप भइसक्यो, अब मोहरलाई फ्लप हुन नदिनु भनेर के। मोहर भन्ने फिल्म मोहर नआओस् क्या, त्यसमा करोडौँ करोड आओस्, म त्यो भन्छु। अर्को कुन फिल्म भन्यो, सिटामोल चलेपछि सिटामोल खान नपरोस् प्रोड्युसरलाई, त्यही भन्छु।
सिटामोल सौगात।
दुइटै फिल्म राम्रो चलोस्।
त्यहाँ त पलको खुट्टा ढोग्यो नि त, त्यहाँ देख्नुभयो होला तपाईँले टिकटकतिर।
देखि त्यो फ्यानहरू त्यस्तो धेरै हुन्छन्, म पनि कैयौँ ठाउँ जाँदा त्यस्तो धेरै भेटिरहेको हुन्छु कि हामीले खिचेर नहाले मात्रै हो होइन। धेरै त्यो एउटा त्यो फ्यान भनेको नि त्यो भने नि एकदम त्यो आफूलाई मनपर्ने कलाकारलाई दिएको सम्मान भन्छु म त्यसलाई, त्यो चिजलाई। त्यो जुन चिज पल शाहमा धेरै छ क्या, पल शाहको फेरि त्यो बानी व्यवहार बोली वचन फेरि एकदम राम्रो लाग्छ कि मलाई। फ्यानहरूसँग गर्ने उसको जुन डिलिङ हुन्छ नि एकदमै आफूभन्दा ठुलो देख्यो भने आमा आशीर्वाद दिनुहोस्, बा आशीर्वाद दिनुहोस्, आफूभन्दा सानो छ भने हक गरेर होइन, उसको राम्रो छ त्यो।
दाइ यता फेरि दुर्गेश थापाको गीतले ट्रेन्डिङ एकमा हानिरहेको छ होइन, गत 6 दिनमा लगभग लगभग 6 मिलियन पुग्न लाग्यो गीत।
त्यो त हान्छ, मैले सुरुकै दिन भनेको थिएँ।
उहाँ अस्ट्रेलिया गइसक्यो नि त दुर्गेश त, अहिले हिजो देखिरहेको थिएँ टिकटकमा पुरै
अस्ट्रेलिया होइन संसारै पुग्छ नि हो।
अस्ट्रेलिया अहिले कन्जमको भइरहेको छ।
दुर्गेश थापा त मैले अस्तिको इन्टरभ्यू त्यो गीत आएपछि नि भनेको थिएँ मैले होइन, पारसमणि भइसक्यो क्या, जे छ त्यही हिट के। यो गीत पनि यो जाने भए जाम माया घुमेर आम माया भन्ने गीत आउँदाखेरि हामी उतापट्टि साथीभाइहरू बसेर हेरिरहेको थियौँ, त्यहाँ 99%ले झुर छ भन्यो कि यो गीत चल्दैन भन्यो, म मात्रै थिएँ चल्छ भन्ने। चल्ने मात्र होइन, यो गीतले योभन्दा अगाडिको गीतको रेकर्ड तोड्छ भनेको थिएँ क्या, त्यो के अरे दुश्मन हेरेको अरे। किनभने यसमा टिकटक बनाउने मान्छेहरूलाई नि एकदम खुराक थियो कि जाने भए जाम माया घुमेर आम माया होइन। अब मैले यो कुन चस्मा लगाइरहेको छु, गुचीको चस्मा भन्न त पाइयो नि त त्यो गीतले होइन। एउटा गुचीको चस्मा चाहिँ ओरिजिनल छ है मसँग, त्यो चाहिँ लाउन नि अप्ठ्यारो लाग्छ, डर लाग्छ, हराउला कि फुट लागि भनेर क्या, किनभने त्यो अलि अलि लाखौँ कि चस्मा थियो त्यो। अनि त्यो गीतमा धेरैलाई त्यो टिकटक बनाउने त्यो खुराकहरू छ, त्यसपछि त्यसको भिजुअल एकदम राम्रो छ। शिव विक धेरै पछि कमब्याक गर्यो, एकदम के भन्छ फाड्ने तालले गर्यो क्या। शिव विक चाहिँ मेरो एकदमै जमानादेखिको मित्र हो कि फेरि शिव विकलाई पहिलोचोटि डान्स डाइरेक्टर बनाए मैले फेरि बारुद भन्ने फिल्मबाट।
दा सिसन बानिया र दुर्गेशको त्यो कम्बिनेसन होइन, त्यसमा चाहिँ गुराँस नानी भएर नि यो गीतले चर्चा पाएको हो कि हो?
एक नम्बर त दुर्गेश थापै हो, एक नम्बर दुर्गेश थापै हो। प्लस के भइदियो भने सिसन र गुराँस नानी उनीहरू झन् अर्को टाइपले भाइरल हो नि त फेरि। गुराँस नानी त भाइरल भइ नै हाल्यो, सिसन बानिया पनि कम त फ्यान फलोवर छ, मेरो छोरो उसको फ्यान हो क्या। अलिक केही समय अगाडि अलिकति 2-4 वर्षै भयो होला, बसन्तपुरमा मेरो एउटा अखडा छ कि, पहिला पहिलाको दारू खाने अखडा, अनि अगाडिपट्टि सिसन बानिया कफी कि खै जुस खाँदै बसिरहेको छ। अनि मलाई मेरो छोरोले अलिक सानो सानै थियो प्रवीण त्यो बेला होइन, ड्याडी ड्याडी सिसन बानिया गरेर उब्रियो क्या। को भनेर भने ऊ त्यहाँ, मलाई थाहा नै थिएन कि को सिसन बानिया भनेर, 5-6 वर्ष भयो होला। अनि त्यसपछि को भने तपाईँ सिसन बानियालाई चिन्दैन, पुरा मसँग रिसाइरहेको क्या। अनि गएर उसँग त्यहाँ भेटेर फोटोसोटो खिचेर आयो क्या। अनि त्यसपछि मैले सिसन बानियाको हेर्दै गएँ, त्यसपछि मैले उसको भ्लगहरू प्रायः हेरेको छु कि। अनि सिसन बानियाको आफ्नै टाइपको फ्यान फलोवर छ, अनि तिनैजनाको बराबरै हात छ, अलिकति बढी दुर्गेश थापै हो। किनभने दुर्गेश थापा पारसमणि के, पहिला हाम्रो सङ्गीतकार समुचित बास्कोटालाई भन्थ्यौँ हामी पारसमणि सङ्गीतकार, अहिले आएर दुर्गेश थापा। दुर्गेश थापाको चाहिँ के हो भने न गीत सङ्गीत सिकेको छ, न गीत गाउन जानेको छ, त्यही पनि गीत हिट निकाल्छ। अनि पारसमणि भन्नु परेन, एकदमै फेरि त्यो एनर्जेटिक गीत निकाल्ने के, नाचु नाचु मन लाग्ने गीत निकालिदिने के।
ओके त अब अन्तिममा छौँ होइन, अन्तिममा थोरै यो माग्ने बुढाको पनि जोड्न मन लाग्यो।
61 लाख
61 लाख अस्ति जुन रजतपटमा आएर बोले नि हाम्रो निर्माता मुनाल घिमिरेले, त्यसपछि पनि राज दाईको एउटा इन्टरभ्यू पनि आइसक्यो उनीहरूको निर्देशक त्यहाँ त्यत्रो अब खुल्याम बोलेकै कुरा छँदै पनि बोलेकै छैन भन्ने टाइपले बोलिरहेछन् दाइ, के हो यो दाइ?
हेरेँ मैले त्यो रजत पट हेरेर मलाई लाज लाग्यो त्यो साँच्चै नै।
किन दाइ?
त्यो बोल्या देखेर के ढाँट्या कुरा काटे नि मिल्दैन भनेको थिएँ हो कि। अब पहिला खोकिहालेँ 61 लाख भनेर माग्ने बुढोले पोल खोलिदियो। अनि प्रकाश सुवेदी कहाँ गएपछि कम्तीमा हो हामीबाट गल्ती भयो हो होइन, यसो यसो हो भन्दै त भइहाल्थ्यो त।
सकिहाल्थ्यो त।
त्यहाँ झन् जिद्दी लिएर बस्यो, होइन 61 लाख दिएकै हो। प्रकाश सुवेदी के भन्छ, कसरी दिएको? अनि के भन्छ, हामीले फिल्म चलेपछि फाइदामा उहाँलाई सेयरमा राखेका छौँ अरे। अनि त्यो 61 लाख कसरी भयो त भन्छ। प्रकाश सुवेदी दाइले सोधेको त सही हो नि त होइन।
हो
अब त फाइदाको कुरो अहिले कसरी थाहा भयो त 61 लाख?
हो
अनि माग्ने बुढाको भागमा 61 लाखै पर्छ नि, कसरी ग्यारेन्टी? कस्तो बचकाना कुरा आएर क्या मुनाल घिमिरेजीले। मलाई लाज लाग्यो त्यो रजतपट हेरेर, मलाई थुक्क जिन्दगी भनेर जस्तो लाग्यो क्या। स्वीकार दिने हो या गलत भएपछि स्वीकार दिने हो, हो हामीबाट गल्ती भयो होइन। पछि मैले तिमीले भनेको के राजश्रेष्ठ त्यहाँको त्यो प्रोग्राम पनि हेरेँ मैले। त्यहाँ आएर फेरि कुरा चेन्ज गर्नुभयो, हरेकचोटि कुरा चेन्ज क्या। त्यहाँ आएर के भन्नुभयो फेरि होइन, हामीले एउटा सिनको लागि 61 लाख ल्याएको थियौँ अरे।
सिनको लागि
अनि सिनको लागि 61 लाख ल्याएको थियौँ भनेर अनि माग्ने बुढालाई दिएँ भन्न पाइयो त? कस्तो बचकाना कुरो के,
दिएकै हो रे, तर सिनको लागि दिएको हो।
सिनको लागि दियो अरे। अब कस्तो थर्ड क्लास कुरा अरे के। उहाँहरू राम्रो मान्छे फेरि, मुनाल घिमिरे योभन्दा अगाडि आफ्नो मान्छे आफ्नै हुन्छ, श्रीमान श्रीमती जस्तो लाग्छ अर्को, राम्रो राम्रो फिल्म बनाएको मान्छे हो क्या।
हो हो।
ऋषि लामिछाने दाइ त म बच्चादेखि चिन्ने मान्छे, उहाँ हिरो हुँदाखेरि म बाल कलाकार खेलाए मान्छे अन्धयुग भन्ने फिल्ममा होइन। के गरे त्यो अचम्म लाग्यो। अझ प्रकाश सुवेदी दाइले त्यो बेला किन नपेला त्यो चाहिँ म छक्क परेँ कि।
होइन, अलिअलि त पेल्नु भएको थियो, कुरो त्यही मात्र आउँछ, खालि एउटै कुरो आयो, दर्शकले त बुझिहाल्यो नि।
दर्शकले पुजिहाल्यो त्यो एकदम त्यो मलाई माग्ने बुढा देखेर अहिले दया लागिरहेछ कि, बिचरा ऊ चाहिँ फसिरहेछ क्या। मैले पहिला पनि तिमीहरूको इन्टरभ्यूमा भनेको थिएँ फुटबल बनाइरहेछ क्या, एउटाले भू काला तानेको छ, अर्कोले भू काला तानेको छ, गोल चाहिँ हुने होइन कि फेरि। फुटबलमा लात्ता चाहिँ हानिरहेछ माग्ने बुढालाई फुटबल बनाएर, तर गोल पोस्टतिर होइन आउट गइरहेछ क्या, पोस्ट बाहिर गइरहेछ। त्यही भएर किनभने माग्ने राजा मैले धेरैचोटि योभन्दा अगाडि पनि तारिफ गरिसकेँ होइन, म चाहिँ त्यो फिल्म हेर्छु, म माग्ने बुढाको फ्यान हुँ होइन। तर धेरै मान्छे यो फिल्मबाट बिच्किएको छ क्या, तर यो फिल्मलाई एउटा गोल्डन चान्स पनि छ क्या।
हो।
तिमीहरूलाई अफ the camera भन्छु होइन, गएर सुनाइदियो निर्माता निर्देशकले, एउटा गोल्डन चान्स छ,
बुझेँ मैले।
गोल्डन चान्स छ होइन। मुनाल घिमिरेजी, ऋषि लामिछाने दाई होइन, जयकिशनसँग सम्पर्क गर्नु होला, अझ टाइम बाँकी छ। साँच्ची नै एउटा गोल्डन चान्स छ। एउटा यो चिजले भाइरल चाहिँ भइन्छ तर हुइम आउँदैन क्या फिल्म चल्नलाई होइन। ए नाम होस् बदनाम होस् गुमनाम नहोस् भन्ने त्यो व्यक्तिमा लागु होला भाइरलहरूलाई। फिल्म चल्नको लागि होइन, फिल्म हेर्ने एउटा वातावरण त बनाउनु पऱ्यो नि त होइन।
टोनै आइरहेछ नि त यसको, टोनै आएको छैन नि यसको, गीत पनि चलेन।
आएन नि अस्ति एउटा गीत आएको वर्षा शिवाकोटी र माग्ने बुढा खेलाको गीत राम्रो छ फेरि। माग्ने बुढाले अहिलेका मयौँ भन्ने हिरोले भन्दा राम्रो नाचेको छ यार, हल्का रूपले होइन, ट्याक्क ट्याक्क बिटमा दिएको छ क्या फेरि, तर गीत चलेन।
टिचरमा पनि कति नेगेटिभ कमेन्ट छ, अनि यस्तो कुरा आएपछि
यस्तै हरकतले हो नि त, यस्तै हरकतले हो। यो फिल्मलाई पोजिटिभ बनाउने तरिका मलाई मात्र थाहा छ क्या हो। तर सधैँ अरूलाई म आफ्नै पैसा खर्च गरेर त यत्रो नि गर्दैन। भनिदियो मुनाल घिमिरे र ऋषि लामिछानेलाई टाइम बाँकी छ नि, कहिले भदौमा होइन फिल्म, ए एक महिना सिँगै बाँकी छ, ए यो असारै होइन, यो एक महिना सिँगै बाँकी छ।
भदौ 6 गते चाहिँ। हो।
एउटा फिल्म हेर्ने वातावरण हुइम ल्याउनुपर्छ क्या। म हस्पिटल हुँदाखेरि होइन तिमीहरूले नि भन्थ्यौ, मैले कति कमेन्टमा नि हेरेको छु कि जयकिशन बस्नेत बोलेन भने त होइन फिल्मलाई नै सुनसान हुँदो रहेछ नि भन्ने पनि मैले हेरेको छु कि।
हो हो।
त्यो म आफै दङ्ग पर्थेँ कि हस्पिटलमा त्यो कमेन्टहरू हेरेर होइन। म हस्पिटलमा हुँदा थुप्रै फिल्महरू रिलिज भयो नि त। जस्तै उदाहरणको लागि दिनेश राउत त्यो मेरो गाउँले भाइ नै हो होइन, मेरो चेलै हो होइन। पुजार सार्की चल्ला नि म बोलाएको थिएँ, पुजार सार्की र फर्की फर्की एकतिर नेगेटिभ पढेका थिएँ, एकतिर पोजिटिभ पढेका थिएँ, तर चर्चामा त ल्याइरहेको थिएँ नि त।
हो।
फर्की फर्की हेर्नै पर्छ भन्ने नि बनाइरहेको थिएँ, पुजार सार्की हेर्नै पर्छ भन्ने नि बनाइरहेको थिएँ, कति गाली पनि खाएको थिएँ मैले
हो।
होइन। तर पुजार सार्कीको निर्माता मध्येको एक हरि महतलाई सब कुरो थाहा छ फेरि। सायद त्यो बेला हरिले चाहिँ होइन दिनेश राउत अथवा आर्यन सिग्देल अथवा पल शाह अथवा प्रदीप खड्कालाई भन्दैन जस्तो लागिरहेको छ कि मलाई, किनभने दिनेश मसँग अहिले बोलाएको छैन। अनि त्यो पनि म सोध्छु क्या, किनभने त्यो बेला पुजार सार्कीको जति पनि चिज मैले ल्याएको थिएँ नि, त्यो ल्याउने बेला हरि महत र मेरो सल्लाह हुन्थ्यो कि। अहिलेको धार्मिक अभियन्ता हो, एकदम समाजसेवी मान्छे हो हरि महत, पहिलाको I'm sorry पनि उसैले बनायो, अनि पुन्टे परेड, अनि यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टर को अरे,
सरोज पौडेल।
उसले अहिले बनाउनुलाई नयाँ फिल्म के छ नि, कोसे ढुङ्गामा नि यो प्रोड्युसर थियो, तर पछि खै के भएर ऊ चाहिँ हट्यो भन्ने सुनिरहेको छु होइन।
कोसे ढुङ्गा।
हरिमत भनेको थियो। अनि आइएम सरीमादेखि नै ऊ लाए मान्छे हो होइन। र पुजार सार्कीमा भोलि के गर्ने भनेर हरि र मेरो सल्लाह हुन्थ्यो कि मैले आर्यन सिग्देललाई आर्यन अर्कै बनाइदिएँ मैले होइन, पल शाहलाई अर्कै अर्कै गरिदिन्थेँ। कति मान्छे मसँग रिसाएको थियो कि, तर म एउटा माहौल बनाइदिन्थेँ कि हेर्नुपर्ने माहौल बनाउँछु कि,
हो,
जसको ज्वलन्त उदाहरण बाह्र गाउँ पनि छ होइन।
एकदम।
बाह्र गाउँ अर्कै तरिकाले गएको थिएँ, छक्का पन्जा पाँचसँगै जुत्या हो नि त, त्यो अर्कै पाराले गएको थिएँ, त्यो बेला अर्को जुत्ता ज्वाइँ साहब अर्कै पाराले गएको थिएँ कि एउटा माहौल क्रिएट गरिदिने।
पिताम्बरै भयो। हो हो,
जस्तै यो पिताम्बर, जस्तै पिताम्बरमा नेपालबाट कति 4-5 करोड त आएर भन्छ नि त, तर वर्ल्ड वाइड बिजनेस गर्ने लगभग 10 करोडको छ पहिलो कुरो।
पिताम्बरै भयो। हो,
अनि अर्को कुरो एउटा एक्सन फिल्मले होइन, त्यसमा कमेडी सिन भन्ने पनि छैन पिताम्बरमा, हेऱ्यो नि तिमीहरूले फिल्म होइन, त्यही पनि होइन एक्सनकै भरमा पनि होइन एउटा फिल्म नेपाली फिल्मले 8-10 करोड ल्याउनु भनेको ठुलो कुरो हो कि।
छैन।
र अर्को त्यसको प्लस पोइन्ट भने कृष्णा चौलागाई, मैले भनिनँ उहाँको फर्स्ट फिल्ममा म खेलाएको थिएँ इन्साफ, आजभन्दा 18-20 वर्ष अगाडिको 17, 16, 15-16 वर्ष त मिनिमम पनि भयो होला। त्यो बेलादेखि अहिलेसम्म आउँदाखेरि होइन कृष्णा चौलागाई भन्ने त केही थिएन नि त पहिला, थियो त ननाटे छातीमा हात राखेर भन्नुपर्दा।
थिएन, छैन।
तर पिताम्बरले गर्दा उहाँले अहिले जहाजैमा पाएन, नेपालको सबैभन्दा महँगो डाइरेक्टर बन्नुभयो अहिले। माहौल भने यो हो क्या, बनाइन्छ क्या जसरी पनि। हामी बोल्ने मान्छे नि छौँ, हामीसँग मिडिया पनि छ। ऋषि लामिछाने दाइ चाहिँ मेरो अब बच्चादेखि चिने मान्छे होइन। ऋषि दाइ इन्टरभ्यू हेर्नुभयो भने होइन, तपाईँले म मेरो नम्बर नभए पनि पत्ता लगाउन सकिहालिन्छ, अथवा फेसबुकमा तपाईँ र म फ्रेन्ड छँदैछौँ, सम्पर्क गर्नु होला। यो फिल्म के अरे फिल्म माग्ने राजालाई होइन, यसलाई ब्लास्ट बनाउन सकिन्छ क्या, त्यो टेक्निक मलाई थाहा छ।
माग्ने
फेरि
त्यहाँ के होला तपाईँलाई यो चलचित्र चल्छ जस्तो लाग्छ, राम्रो होला
यस्तै ताल भयो भने त चिलिम फर्किन्छ। अहिले मैले पुजार सार्कीको कुरा गरेँ होइन, पुजार सार्कीमा जे पनि माहौल ल्याएको थिएँ नि त हामीले। अहिले हालसालको फिल्म कुन हो?
मोहर सिटामोल
होइन होइन, दिनेश राउतको पत्ता साफ भएन, त्यसमा कलाकार कम्ता थिए, दयाहाङ राई को को थियो त्यसमा?
महाभोज भयो। आर्यन सिग्देल, खगेन्द्र, अञ्जना, मल्लिका।
आर्यन सिग्देल, खगेन्द्र, अञ्जना बराइली, मल्लिका महत, अरू को को थियो? कति थिए त्यो कलाकार होइन?
के
ब्लकबस्टर डाइरेक्टर दिनेश राउत होइन, के हो त महाभोज?
पत्ता सब भयो।
पत्ता साफ भयो। महाभोजलाई पनि के गर्न सकिन्थ्यो के? पुजार सार्की हिसाबले म गइदिएँ भए, तर मलाई के लाग्यो भने पुजार सार्कीको बेलामा सायद हरिमहतले भन्दैन होला त्यो कुरो, हाम्रो प्लानिङ ऊ मसँग रिसायो होला भन्नु पऱ्यो नि त होइन। बाह्र गाउँकोमा पनि त होइन, विराज समीरले थाहा नपाउने हो भने त मसँग रिसाउँथ्यो नि त। कति मिडियाले त्यो फिल्म चल्ने बेलामा जब हलमा निस्क्यो होइन, मेरो कुरा निकाल्दै मलाई गाली खुवाउनु खोज्थ्यो नि त। उसले प्रकाश सुवेदीलाई गाली गर्यो, त्यो फिल्मी पण्डित भनाउँदाहरूलाई गाली गर्यो होइन, च्यालेन्ज गर्यो। जयकिशन बस्नेत नामले।